आज शानदार बाउन्स ब्याक भएको छ। मार्केट 2670 सम्म आउनै नमानेर माथिबाट चाहिँ रिभर्सल भएको छ। नमस्कार साथीहरू, आज 2083 साल साउन महिनाको 7 गते गुरुबारको दिनको नेप्से अपडेट लिएर तपाईहरु माझमा उपस्थित भएको छु। सुरुमा डिस्क्लेमर दिन चाहन्छु। स्टक मार्केट निकै जोखिमको क्षेत्र हो। यो क्षेत्रमा धेरै ठूलो रिवार्ड पनि हुने गर्दछ र धेरै ठूलो जोखिम पनि हुने गर्दछ। त्यसकारणले आफ्नो ज्ञान र विवेक प्रयोग गरेर मात्र सेयर बजारमा लगानी गर्नुहोला। मैले तयार गरेको भिडियोलाई एउटा एजुकेसनल पर्पोजको रूपमा मात्रै लिनुहोला। यो भिडियोको आधारमा लगानी नगर्नुहोला। हिजोको भिडियोमा हामीले के भनेका थियौँ भने 2670 सम्मको सामान्य करेक्सन हुन सक्छ भनेर भनेका थियौँ। हिजो सोसल मिडियाहरूमा व्यवसायी पक्राउलाई एउटा चाहिँ आधार बनाएर आज अलिकता प्यानिक बनाउन खोजिएको थियो, तर त्यो न्युजले, गलत न्युजले पनि प्रभाव पारेन नेप्सेलाई भनेपछि बुल मानसिकता एकदम स्ट्रङ छ भन्ने कुरा देखिन्छ। आजको भिडियोमा म तपाईहरुलाई नेप्से अपडेट दिनेछु, ब्रोकरहरूको समरी हेर्नेछु र नेप्सेको टेक्निकल एनालाइसिस गर्नेछु, क्यान्डलस्टिक प्याटर्न, चार्ट प्याटर्नबाट र सेक्टरहरूको अवस्था पनि सामान्य हेर्नेछु। र अहिले चाहिँ सबैभन्दा राम्रो काम गरिरहेको इन्डिकेटर भनेको एरोन इन्डिकेटर हो। त्यो एरोन इन्डिकेटरबाट नेप्से कस्तो देखिन्छ, सेक्टर कस्तो देखिन्छ, त्यो सम्बन्धी विश्लेषण गर्नेछु र निष्कर्षमा म अबको नेप्सेको यात्रा कता हो त, अझै करेक्सन बाँकी छ कि अथवा नेप्से अब चाहिँ उकालो लागेको हो त, त्यो कुराको निष्कर्षसहित आजको भिडियो सकाउनेछु। अब हामी सुरु गरौँ आजको नेप्से अपडेटबाट। आज नेप्से 0.52% अर्थात् 14.17 अङ्कले बढेर 2726.72 अङ्कमा बन्द भएको छ। आज सुरुमा सेलिङ प्रेसर हाबी भए पनि बायरहरूले यो चाहिँ ठुलो अपर्च्युनिटी हो बाइङ गर्ने भनेर खोजेको कारणले गर्दा आज नेप्सेमा राम्रो वृद्धि देखिन्छ। आज 153वटा कम्पनीको मूल्य बढेको छ, 111वटामा घटेको छ, 12वटाको कुनै चेन्ज भएन भने चाहिँ आज घट्ने भन्दा बढ्ने कम्पनीहरू बढी छन् भने बायर सेन्टिमेन्ट चाहिँ एकदम नै हाबी देखिन्छ। टप गेनरमा इसिएल, एसएनओआरएल, एपिएचएल, एसआइपिडी, एचएफआइएन छन्। त्यस्तै टप लुजरमा केबिएसएस, बुङ्गल, आरएसएमएल, त्यस्तै बिओके डिभेन्चर, एसपिएल डिभेन्चर छन्। आज टप टर्नओभरमा आरएसएमएल, एकेजेसिएल, रिडी, एसओएचएल र एनआरएन छन्। त्यस्तै गरेर टप भोल्युममा एकेजेसिएल, रिडी, एसआइजिएस, केबिएल, एनएचपिसी छन्। त्यस्तै टप ट्रान्सकेसनमा एसजिएचएल, केएचएल, एसओएचएल, एसओपिएल र टिपिकेएचएल छन् भने आज 4 अर्ब 69 करोड 34 लाख 49,370 रुपियाँ 68 पैसा बराबरको टर्नओभर आएको छ। ब्याङ्कमा, डेभलपमेन्ट ब्याङ्कमा, फाइनेन्समा, होटेल एन्ड टुरिज्ममा सामान्य वृद्धि छ। हाइड्रो पावरमा 1.12 प्रतिशतको वृद्धि छ। इन्भेस्टमेन्ट सेक्टर सामान्य गिरावट छ। लाइफ इन्सुरेन्समा सामान्य वृद्धि छ। म्यानुफ्याक्चरमा सामान्य वृद्धि छ। माइक्रो फाइनेन्समा सामान्य वृद्धि छ। म्युचुअल फन्डमा सामान्य वृद्धि छ। नन लाइफमा सामान्य वृद्धि छ। अदर इन्डेक्समा सामान्य गिरावट छ। ट्रेडिङ इन्डेक्समा 2.58 प्रतिशतको वृद्धि छ। अब ब्रोकरको समरी हेरौँ हामी। आज 58 नम्बर ब्रोकरले 51.46 प्रतिशतको सेल छ। 77बाट 66.61 प्रतिशतको सेल छ। 45बाट 54.67 प्रतिशतको बाई छ। 49बाट 51.09 प्रतिशतको बाई छ। 48बाट 56.73 प्रतिशतको बाई छ। 42बाट 51.16 प्रतिशतको बाई छ। 34बाट 54.08 प्रतिशतको सेल छ। 44बाट 60.87 प्रतिशतको सेल छ। 38बाट 62.09 प्रतिशतको सेल छ। 57बाट 56.17 प्रतिशतको सेल छ। आज 6वटा ब्रोकरबाट सेल छ भने 4वटाबाट बाइङ देखिन्छ। आज बेच्नेहरूको सङ्ख्या बढी नै हुँदा पनि नेप्सेमा चाहिँ 14 अङ्कको वृद्धि हुँदाखेरि आजबाट करेक्सन सकिएको हो कि भन्ने चाहिँ ब्रोकर समरीबाट निष्कर्ष निकाल्न सकिन्छ है त। अब हामी नेप्सेको टेक्निकल एनालाइसिस गर्नतिर लागौँ। हामीले के भन्दै आइरहेका थियौँ भने 2720को पोइन्ट भनेको एकदम नै क्रुसल पोइन्ट हो भनेर भनेका थियौँ। नेप्से चाहिँ 2720लाई क्रस गरेर तल आएकोले बियरमा गएको थियो र अहिले चाहिँ के छ भन्दाखेरि यो 2720 सम्म चाहिँ रिज्युम भएर फेरि नेप्से चाहिँ यो ठाउँमा रोकिएको देखिन्छ। भनेपछि 2720लाई ब्रेकआउट गरेर माथि पनि गएको थियो, 2720लाई ब्रेक डाउन गरेर तल पनि आएको थियो। भनेपछि यो हामीले 2720 भन्दा माथि बसेकोले 2700कै लेभलबाट माथि जान्छ कि भनेर पनि अनुमान गर्न सक्ने अवस्था थियो। यो 2720बाटै माथि जान्छ कि भनेर अनुमान गर्न सक्ने अवस्था पनि थियो र यो चाहिँ सुटिङ स्टार टाइपको क्यान्डल बनेको, यो ह्याङ्गिङ म्यान टाइपको क्यान्डल बनेको र सानो सानो क्यान्डल बनेकोले धेरै गिरावट हुँदैन, सामान्य खालको गिरावट हुन्छ र यो लेभलबाट कम्तीमा पनि 2670 सम्म आएर मात्रै यसरी चाहिँ माथि जान सक्ने सम्भावना देखियो नेप्सेमा। यसको चाहिँ गिरावटमा शक्ति छैन भनेर हामीले एनालाइसिस गरेका थियौँ र 2720लाई नै एकदम नै टार्गेट पोइन्ट बनाएर यसैमा अडिएको छ र आज त नेप्से चाहिँ यो 2670 सम्म आउँछ कि भन्ने एक्सपेक्ट थियो।
आज पनि घट्छ कि भन्ने थियो, तर त्यो हुन सकेन। आज नेगेटिभ न्युज हुँदा पनि नेगेटिभ न्युजको पनि प्रभाव परेन भनेपछि बाइङ सेन्टिमेन्ट एकदम नै हाबी भएको देखिन्छ। बजार चाहिँ 2670मा नआइकनै 2726को लेभलमा बसेको देखिन्छ। भनेपछि अब भोलि चाहिँ यो लेभललाई बिट गर्यो भने के हुन्छ भन्दाखेरि यो लेभललाई बिट गर्यो भने अब बजारमा राम्रो उछाल आउन सक्ने देखिन्छ। यो जुन रातो क्यान्डल बनेको छ, यो रातो क्यान्डल चाहिँ यो क्यान्डलभन्दा माथि बसेको भए यसरी यो चाहिँ कहाँसम्म 2800सम्म चाहिँ बढेर 2800बाट फेरि 2720सम्म आएर अनि 3000को लेभलमा पुग्ने हाम्रो एनालाइसिस थियो एउटा। यदि यो क्यान्डलभन्दा माथि बस्न सकेन र यो क्यान्डल रातो बन्यो, तल बस्यो भने मार्केटमा गिरावट हुनसक्छ भनेर भनेका थियौँ। र त्यो गिरावट चाहिँ कहाँसम्म हुन्छ भनेका थियौँ भन्दाखेरि त्यो गिरावट भनेको सामान्य गिरावट यो 2670सम्म गिरावट भएर बजार चाहिँ सिधै कहाँ जान्छ भन्दाखेरि अब 2800मा रोकिन्न, 3000मा गएर मात्रै बजार रोकिन्छ भनेर हामीले एनालाइसिस गरेका थियौँ। यो प्याटर्नलाई चाहिँ बजारले फलो गरेन। यो 2720मै सामान्य करेक्सन आएर अब यहाँबाट सिधै 3000को लेभलमा जान थालेको छ बजार। हेर्नु त, यहाँ एउटा एक दिन चाहिँ रातो भयो, फेरि चाहिँ हरियो भयो, एक दिन चाहिँ रातो भयो, फेरि चाहिँ अब दुई दिन रातो भयो, फेरि हरियो भयो भने चाहिँ यस्तै गर्दा एउटा र्याली लान्छ, फेरि एक दुई दिन रातो हुन्छ, फेरि र्याली लग्दै बजार चाहिँ माथितिर जान सक्ने सम्भावना मैले क्लियर कट रूपमा देखेको छु। र अर्को कुरा चाहिँ यहाँ बजारले के पनि बनाइसकेको छ भने inverted head and shoulder pattern पनि बनाइसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, यो लेफ्ट सोल्डर भयो, यो हेड भयो, अनि त्यसपछि यो अर्को सोल्डर बनाएर यसरी चाहिँ बजार चाहिँ माथि जाँदैछ भनेपछि यस्तो खालको प्याटर्न चाहिँ बन्यो भने तपाईँहरू चाहिँ डराउनु हुँदैन मार्केटमा है। यस्तो खालको प्याटर्न बन्यो भने मार्केटमा डराउनु हुँदैन, यसले चाहिँ र्याली लग्छ भनेर चाहिँ देख्नुपर्छ। र अर्को कुरा मैले के भनेको थिएँ, मार्केटमा जो डरेगा वो मरेगा भनेको थिएँ। भनेपछि यसको मतलब के थियो त भन्दाखेरि हामीले चाहिँ खरिद गर्ने टाइममा खरिद गर्नुपर्छ, खरिद गर्न डराउनु हुँदैन र बेच्ने ठाउँमा बेच्नुपर्छ, हामी त्यहाँ चाहिँ लोभ गर्नुहुन्न, ग्रिड गर्नुहुन्न भनेर भनेको थिएँ। र मैले चाहिँ यो ठाउँलाई चाहिँ के भनेको छु, सेल गर्ने एरिया भनेर भनेको छु। यो 3000को एरियामा सेल गर्ने एरिया भनेको छु भने यो 2580को एरिया भनेको चाहिँ बाई गर्ने एरिया भनेको छु भने यो ठाउँमा बाई गरेर रिस्क लाने हो, यो ठाउँमा सेल गरेर रिस्क लाने हो है। अब तपाईँको भोलि हामीले यो ठाउँमा सेल गऱ्यौँ, सेल गरिसकेपछि मार्केट माथि गयो, सस्टेन भयो, फेरि माथि नै जानु रहेछ भने ठुलो र्याली खानलाई बरु यहाँ किनौला, यो ठाउँमा चाहिँ किन्नै पर्छ भनेर भनेको थिएँ। अहिले पनि मेरो भनाइ त्यही नै हो है। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो ठाउँमा चाहिँ बाई गर्ने हो, यो ठाउँमा बाई गर्ने हो, यो ठाउँमा बाई गरेर ब्रेकआउट दिएर तल आयो भने चाहिँ यस्तो भएर तल जान थाल्यो भने यहीँ स्टप लस गरेर 5% जति घाटा खाउँला पनि भनेको थिएँ। भनेपछि यहाँ पनि रिस्क छ, यहाँ पनि रिस्क छ भनेपछि कहाँ रिस्क लाने त भन्दाखेरि यहाँ चाहिँ सेलको लागि रिस्क लाने हो, यहाँ चाहिँ बाई गरेर रिस्क लाने हो है। त्यस कारणले मैले भन्ने गर्छु, जो डरेगा वो मरेगा भन्ने सिद्धान्तलाई आत्मसात गरेर हामीले कहाँ बाई गर्ने र कहाँ सेल गर्ने भन्ने कुरा क्लियर कट रूपमा थाहा पाउन जरुरी छ है। ल हामी एकचोटि इन्डिकेटर हेरौँ, म्याक्डी हेरौँ। म्याक्डी चाहिँ स्ट्रङ छ, झन् स्ट्रङ हुँदै गइरहेछ भनेपछि म्याक्डीमा समस्या छैन। त्यस्तै आरएसआई हेरौँ। ल आरएसआई पनि हामीले के भनेको थियौँ भन्दाखेरि आरएसआई पनि यसरी चाहिँ यो कम्ती 50 लेभलसम्म आएर 55 लेभलसम्म आएर यहाँबाट माथि जान्छ कि भनेको यहीँबाट माथि जान थालिसक्यो भने आरएसआई पनि पोजिटिभ छ। यो बोलिन्जर ब्यान्ड मिडल ब्यान्डभन्दा माथि बसेपछि मार्केट चाहिँ ट्रेन्डिङमा गयो भन्ने हुन्छ र योमा चाहिँ रेजिस्टेन्स हो। अब यसलाई चाहिँ धकल्दै धकल्दै माथि लान्छ भने चाहिँ वाकिङ विथ the band भन्ने हुन्छ। यो ब्यान्ड सँगसँगै हिँड्ने अवस्थामा पुगेको छ। यसरी चाहिँ बोलिन्जर ब्यान्ड पनि माथि माथि जाने, क्यान्डल पनि माथि माथि जाने, यसलाई धकल्दै धकल्दै माथि लग्ने सिनारीको यहाँ सिर्जना हुँदैछ है त। म्याक्डीबाट राम्रो छ, आरएसआईबाट राम्रो छ, बोलिन्जर ब्यान्डबाट राम्रो छ भने चाहिँ अब हाम्रो सबैभन्दा महत्त्वपूर्ण इन्डिकेटर चाहिँ अहिलेको अवस्थामा लगानीकर्ताहरूको साइकोलोजी बुझ्ने इन्डिकेटर हेरौँ। 30को लेभलबाट यो एरोन लो चाहिँ 30को लेभलबाट तल झर्नु पर्यो र एरोन हाई चाहिँ 100को लेभलमा पुगिसकेको छ। यो चाहिँ 70को लेभलभन्दा तल नआएर यो चाहिँ यहीँ कन्सोलिडेट हुनु पर्यो है त। यो हरियो जुन कलरको छ यो चाहिँ यहीँ कन्सोलिडेट भएर माथि नै बस्नु पर्यो अनि यो चाहिँ रातो चाहिँ यहाँ तल आएर जिरोमा आएर कन्सोलिडेट भएर यसरी बस्यो भने यहाँ चाहिँ ठुलो मुभ आउँछ है। अहिलेको साइकोलोजी एकदम पोजिटिभ छ, बायरहरू स्ट्रङ हुँदैछन्, बाइङ मानसिकता छन् भने सेलिङ गर्ने मानसिकता एकदम घटिरहेको छ भने चाहिँ एकदम नै पोजिटिभ छ है त। ल ब्याङ्कलाई हेर्दाखेरि ब्याङ्क चाहिँ अब एकदम क्रुसल पोइन्टमै छ ब्याङ्क है। यो पोइन्टमा रेजिस्टेन्स छ। अब यसलाई चाहिँ ब्रेकआउट दिएर माथि बस्यो। अब ठ्याक्कै एरोन पनि हेर्नुहुन्छ भने नेप्सेकै जस्तै छ, अब त्यही हो, त्यही यहाँ पनि त्यही लागु हुन्छ। अब चाहिँ माथि जानु पर्यो, ब्याङ्क चाहिँ यसरी सरसर्ती माथि जान सक्ने सम्भावना देखिएको छ है त। ब्याङ्कमा अब मुभमेन्ट आउँछ है साथीहरू, एकदम राम्रो मुभमेन्ट आउँछ ब्याङ्क चाहिँ हेर्नु होला।
ल, डेभलपमेन्ट ब्याङ्कमा पनि एकदम राम्रो छ, inverted head and shoulder pattern बन्दैछ। यसमा चाहिँ अब ठुलो मुभ आउनवाला छ। यस्तो चाहिँ सेटअप बन्छ। यो चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ। यसको ब्रेकआउट हुनासाथ यो चाहिँ एकदम ठुलो मुभ आउनेवाला छ डेभलपमेन्ट ब्याङ्कमा। एरोन पनि 50 भन्दा 50 के यो नेप्सेकै बराबरकै छ। एरोन पनि यसमा नेप्सेकै बराबर छ है त। डेभलपमेन्ट ब्याङ्क पनि एकदम पोजिटिभ छ है त। ल, फाइनेन्समा पनि ठ्याक्कै त्यस्तै बनेको छ है। फाइनेन्समा पनि तपाईहरु हेर्न सक्नुहुन्छ, यो ठ्याक्कै त्यस्तै बनेको छ। यो इन्भर्टेड हेड सोल्डर बनेर यसरी जान थालेको छ। यसको ब्रेकआउट हुनासाथ फाइनेन्स पनि उड्नेवाला छ र एरोन पनि ठ्याक्कै नेप्सेमा जस्तो छ त्यस्तै बनेको छ है त। फाइनेन्समा पनि, फाइनेन्स पनि एकदम गुड देखिएको छ। त्यस्तै माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्समा पनि त्यही चाहिँ स्ट्रक्चर छ, यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले। इन्भर्टेड हेड एन्ड सोल्डरको प्याटर्नको इन्भर्टेड हेड यस्तो छ। अब यसको ब्रेकआउटसँगै यो ब्रेकआउट हुन सायद माइक्रो फाइनेन्स पनि एकदम उड्नेवाला छ। एरोन चाहिँ ठ्याक्कै नेप्सेकै जस्तो छ है त। बाइङ सेन्टिमेन्ट बढी देखिन्छ। अब म्यानुफ्याक्चरमा पनि, म्यानुफ्याक्चर पनि नेगेटिभबाट पोजिटिभ भयो अलिकता। यो चाहिँ यस्तो भएर अब यसरी मात्रै माथि जान सक्ने हुनसक्छ है त म्यानुफ्याक्चर चाहिँ। त्यो कुरा चाहिँ हेर्नु होला तपाईहरुले। अब यो अलिकता सानो रिटेस्ट आएर माथि गयो भने फेरि यसमा पनि राम्रै बुलाउन सकिने देखिन्छ। सेलरहरू नेप्सेमा बराबरै छ है त। यसमा त आज बाइङहरू अझ 100मा पुगेका छन्, एकदम स्ट्रङली बाई गरेको देखिन्छ म्यानुफ्याक्चरमा। इन्भेस्टमेन्ट सेक्टरमा पनि यसमा पनि ठ्याक्कै त्यस्तै छ यो स्ट्रक्चर है। यो यस्तै बनाएर माथि जाने सुरसारमा छ। यसको चाहिँ यो ब्रेकआउटको सँगसँगै योलाई ब्रेकआउट गरेर माथि जाँदा गर्दाखेरि एकदमै पोजिटिभ हुनेवाला छ। इन्भेस्टमेन्ट सेक्टर पनि राम्रो हुनेवाला छ। यो चाहिँ एरोन चाहिँ नेप्सेमा जस्तो छ, यहाँ पनि त्यस्तै देखिएको छ भने बाइङ सेन्टिमेन्टमै हाबी छ है त। ल, हाइड्रो पावर इन्डेक्स हेरौँ। हाइड्रो पावर इन्डेक्सको चाहिँ एकदम राम्रो छ यो। हाइड्रो पावर चाहिँ यसरी गयो, ब्रेकआउट गर्यो, रिटेस्ट गर्यो, रिटेस्ट गरेर राम्रो क्यान्डलमा माथि जाँदैछ भने अब हाइड्रो पावर चाहिँ खत्रै बढ्ने जस्तो देखिएको छ। अब तपाईहरुले 400 भन्दा तलका स्टकहरूमा चाहिँ आँखा लाउनु पर्ने देखिन्छ। यसमा कुनै सेक्टरमा अथवा नेप्सेमा बुल आउन थाल्यो भने सस्ता कम्पनीहरू नै बढी बढ्ने कारणले गर्दाखेरि ती कम्पनीहरू हेर्न सक्नुहुन्छ है त। यो चाहिँ क्लियर कट एकदम नै राम्रो सेन्टिमेन्टको साथ अगाडि बढिरहेको छ। यो चाहिँ यस्तो देख्न सक्नुहुन्छ, यो inverted head and shoulder pattern यहाँ पनि देखिन्छ, यस्तो भएको छ भनेपछि यो यसरी चाहिँ यो हाइट बराबर माथि जान सक्छ, यसको चाहिँ यो हाइट बराबर है त। तपाईहरु देख्न सक्नुहुन्छ यसले चाहिँ यसलाई ब्रेकआउट गरेर अब माथि जान थालेको छ। ब्रेकआउट हुन बित्तिकै यो चाहिँ दगुर्नेवाला छ। अब यहाँ चाहिँ नेप्सेको जस्तो चाहिँ हेरौँ, बाइङ सेन्टिमेन्ट चाहिँ एकदम नै बढी छ। अदर इन्डेक्स पनि राम्रो भइसकेको छ। यसले चाहिँ यो सप्लाई जोनलाई चाहिँ ब्रेकआउट गर्यो, यहाँ देख्न सक्नुहुन्छ। यसले चाहिँ यो सप्लाई जोनलाई ब्रेकआउट गर्यो, माथि गयो, रिटेस्ट गर्यो, सानो क्यान्डल बन्यो। अब एउटा बुलिस क्यान्डल बन्यो भने यो चाहिँ माथितिर जान सक्ने देखिन्छ। अब हेर्नुहोला, यो चाहिँ बाइङ सेन्टिमेन्ट चाहिँ बढी देखिन्छ है त यसमा पनि। ल, ट्रेडिङ इन्डेक्स पनि नेप्से जस्तै छ, 50 भन्दा तल आएको छ। एराउन्ड हाई चाहिँ 85को लेभलमा छ भने बाइङ सेन्टिमेन्ट छ भनेपछि यो चाहिँ यसको सप्लाई जोन यो थियो, सप्लाई जोन भन्दा माथि जान सकेको छैन भने यसैमा कन्सोलिडेट हुनसक्छ। यो चाहिँ यसमा बुल आउनको लागि यसलाई चाहिँ ब्रेकआउट गरेर माथि जानु पऱ्यो, रिटेस्ट गर्नु पऱ्यो, यहाँ आउनु पऱ्यो, अनि मात्रै जानु पऱ्यो भने एउटा पोजिटिभ हुन बाँकी सेक्टर चाहिँ यो देखिएको छ ट्रेडिङ इन्डेक्स है त। चाहिँ होटल हेरौँ। होटलमा पनि same to same bank development जस्तै छ। योमा पनि तपाईहरु हेर्न सक्नुहुन्छ। यसमा चाहिँ inverted head and shoulder pattern बनेको छ, यस्तो खालको प्याटर्न यो हैन। अब चाहिँ यसरी चाहिँ माथि जाने तर्खरमा छ यो। यसलाई चाहिँ ब्रेकआउट दिनु पर्यो यो। यसलाई ब्रेकआउट दिन अर्को भोलि चाहिँ एउटा राम्रो क्यान्डल बनेपछि हुतुतु माथि जानेवाला छ। होटल सेक्टर पनि राम्रो देखिएको छ है त। यो नेगेटिभ छ भन्दा भन्दै अब पोजिटिभतिरको पाटोमा गइसक्यो। यी यसलाई चाहिँ ब्रेकआउट डाउन दिएको थियो भनेपछि यो माथि जान सक्ने देखिएको छ है त। ल, लाइफ इन्सुरेन्स पनि ठ्याक्कै एकदमै लाइफ इन्सुरेन्स पनि ब्याङ्क डेभलपमेन्ट ब्याङ्क जस्तै छ। यसको पनि यो inverted head and shoulder pattern बनेको छ। अब चाहिँ यो ग्रिन क्यान्डल पनि माथि जान थाल्यो भने यहाँसम्मको लेभलमा जान सक्छ। अब यसलाई चाहिँ ब्रेकआउट दिनु पर्यो है त। यसलाई ब्रेकआउट दिएर माथि जानु पर्यो। यसलाई ब्रेकआउट दिएर माथि गएपछि लाइफ इन्सुरेन्स पनि दौडिन्छ है त। त्यस्तै नन लाइफमा हेरौँ हामी। नन लाइफमा पनि ठ्याक्कै त्यही छ, inverted head and shoulder pattern छ, तपाईहरु देख्न सक्नुहुन्छ। यी inverted head and shoulder pattern छ भनेपछि यो यसरी माथि जान सक्ने देखिन्छ। अब यसलाई चाहिँ के हुनु पर्यो, यो लेभललाई चाहिँ ब्रेकआउट दिएर माथि जानु पर्यो। र एरोन चाहिँ नेप्सेकै जस्तो छ, अब समग्रमा हेर्दाखेरि के देखिएको छ भने नेप्सेमा चाहिँ inverted head and shoulder pattern देखिएको छ। त्यस्तै गरी सेक्टरहरूमा पनि inverted head and shoulder pattern देखिएको छ र अब inverted head and shoulder pattern नेप्सेको सेक्टरहरूका inverted head and shoulder प्याटर्नको नेक लाइनलाई ब्रेकआउट गरेर माथि गयो भने नेप्सेमा ठुलो उछाल आउनेवाला छ। होल्डिङ र बाइङले नै राम्रो रिवार्ड दिन्छ भन्ने कुरा मैले चाहिँ तपाईँहरूलाई सुझाव दिन चाहन्छु। यद्यपि स्टक मार्केट चाहिँ जोखिमको क्षेत्र हो, आफ्नो निर्णय आफै गर्नुहोला। यो भिडियोलाई एजुकेसनल पर्पोजको रूपमा मात्रै लिनुहोला भन्दै आजको नेप्से अपडेट यहीँ सकाउँछु। नमस्कार, धन्यवाद।